कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक सन्दर्भमा रहेर व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा आधारित रही यो कार्यक्रम हरेक दिन बिहान 8 बजेदेखि प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज र त्यसैगरी avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा समेत हेर्न, सुन्न र पढ्न पनि सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी समसामयिक विषयवस्तुमै केन्द्रित रहेर कुराकानी गर्छौँ। पछिल्लो राजनीतिक घटनाक्रम, विशेष गरेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउने औपचारिक घोषणापछि एक किसिमको तरङ्ग उत्पन्न भएको छ। एमालेको आन्तरिक पार्टीभित्र मात्रै नभएर राष्ट्रिय राजनीतिमा एक किसिमको तरङ्ग र चर्चा परिचर्चा सुरु भएको छ र एमालेको आगामी नेतृत्वको आकलन समेत गर्न थालिएको छ। यसले एमालेको आन्तरिक राजनीतिमा के असर गर्छ र राष्ट्रिय राजनीतिमा यसले के असर गर्छ, अनि यो विषय र यससँग जोडिएका सन्दर्भहरूसँगै समग्र राष्ट्रिय राजनीति समसामयिक विषयवस्तुहरूमा पनि आज हामी केन्द्रित रहनेछौँ। र आज हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता, जो राजनीतिक घटनाक्रम र समसामयिक विषयवस्तुमा लेख्दै बोल्दै पनि आउँदै गर्नुभएको छ, वरिष्ठ अधिवक्ता बाबुराम दाहाल। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आज यहाँलाई मैले निमन्त्रणा किन पनि गरेँ भने यहाँले विद्यादेवी भण्डारी एमालेमा सक्रिय हुने चर्चा नचल्दैदेखि नै केपी ओलीको सहमतिमै उहाँ आउने हो भनेर यहाँले सार्वजनिक रूपमै भन्दै आउनुभएको थियो। त्यो कारणले पनि यहाँसँग आज कुराकानी गर्न मन लाग्यो। अब हिजो औपचारिक घोषणा गरिसक्नु भएको छ स्वयं विद्यादेवी भण्डारीले नै, म अब एमालेको एउटा नेता अथवा कार्यकर्ताको रूपमा पार्टीभित्र सक्रिय हुन्छु भनेर उहाँले भनिसक्नु भएको छ। कार्यकर्ताहरूले स्वागत पनि गरे भनौँ त्यो कार्यक्रममा, होइन? अब के हुन्छ, अब के छ यहाँको टिप्पणी?
अब यस्तो छ हेर्नुहोस्, अब विद्या भण्डारी आउनुहुन्थ्यो कि हुँदैन थियो, सबभन्दा पहिलो प्रश्न सबैले अहिले यसैमा प्रतिक्रिया दिइरहेको मैले देखाएको छु है। अब हामीले मलेसिया भन्ने देशमा 90+ भएको मान्छेलाई फेरि ल्याएर है त्यो राज्य सत्ता चलाउनलाई त्यहाँको महाथिर मोहम्मदलाई ल्याएको हामीले देखेको है। कस्तो हुन्छ भने देशको लागि आवश्यकता हो कि होइन त्यो उहाँले औचित्य पुष्टि गर्नुपर्छ है, विद्या भण्डारीले नै औचित्य पुष्टि गर्नुपर्छ। अब
कानुनको छेकबार चाहिँ छैन, होइन?
कानुनको कुनै छेकबार छैन र राष्ट्र बनाउँछु भनेर कोही मान्छे उत्रिन्छ सडकमा भने अथवा चाहिँ आफ्नो ठाउँमा उत्रिन्छ भने त्यो मान्छेलाई स्वागत गर्नुपर्छ। त्यहाँ कुनै व्यक्ति कति वर्षको, कहाँबाट आयो, के थियो हिजो होइन, संविधान कानुनले यदि रोकेको छैन भने हामीले प्रत्येकलाई चाहिँ स्वागत गर्नुपर्छ भन्ने सिद्धान्तको मान्छे हो।
होइन, देशको आवश्यकतै हो भने त संविधान कानुन पनि संशोधन गर्नुपर्छ होला नि, त्यस्ता उदाहरण पनि छन् नि।
संविधान कानुन संशोधन व्यक्तिको लागि गर्ने कुरा त अलि नगरौँ, तर अहिले चाहिँ छेकबार छैन विद्या भण्डारीलाई अहिले आउनलाई, राजनीतिमा आउनलाई
विद्यमान संविधान र कानुनको कुनै छेकबार छैन र कोही व्यक्ति अथवा कोही नेपाली नागरिक भनौँ न, म देश बनाउँछु भनेर आउँछ भने अथवा देशका लागि केही गर्छु भनेर आउँछ भने त्यसमा अन्यथा सोच्नु पर्दैन भन्ने यहाँको निष्कर्ष।
छैन, सोच्नु हुँदैन, स्वागत गर्नुपर्छ। हामी प्रत्येक नेपालीले स्वागत गर्नुपर्छ।
तर मूल चुरो कुरो र मुख्य कुरा चाहिँ यहाँले अघि प्रसङ्गमै जोड्नुभयो, त्यो भनेको के हो भने उहाँ नेपाली राजनीतिमा फेरि पनि सक्रिय हुनुको औचित्य कारण चाहिँ उहाँले नै पुष्टि गर्नुपर्छ।
भोलि तपाईँको नेकपा एमाले उहाँ फर्केर आएको कारणले नेकपा एमालेमा विग्रह हुनु भएन पहिलो कुरा, गुटबन्दी हुनु भएन दोस्रो कुरा। नेकपा एमाले आज जुन अवस्थामा छ त्योभन्दा अगाडि बढ्नु पर्यो र राष्ट्रको लागि नेकपा एमाले अझ धेरै काम गर्न सक्नु पर्यो उहाँ आएपछि, अनि मात्रै उहाँको औचित्य पुष्टि हुन्छ। अब उहाँ आउनुभयो, उहाँ आएपछि झन् बढी चाहिँ के अरे समस्याहरू चाहिँ सिर्जना हुन थाल्ने हो यदि भने त नआउनु राम्रो हुन्छ नि। त्यस कारणले उहाँले यो सब कुरालाई मध्यनजर गरेर उहाँ चाहिँ नि अब प्रवेश गर्नुभयो होला भन्ने मलाई लाग्छ।
तपाईँको विश्वास के केही जानकारी छ?
जानकारी छैन मलाई है, अब यो मैले औपचारिक रूपमा जानकारी छ भन्न मिल्दैन, मलाई वास्तवमा थाहा पनि छैन, उहाँसँग सोधेको गरे पनि छैन। तर पनि मलाई चाहिँ के लाग्छ भन्नु होला भने नेकपा एमालेमा केपी ओलीसँग लडाइँ गर्नलाई विद्या भण्डारी आउँदै होइन अहिले।
केपी ओलीसँग लडाइँ लड्न, केपी ओलीले चलाइराखेको नेकपा एमालेमा तरङ्ग पैदा गर्न, केपी ओलीले पार्टी अहिले जसरी हाँकेर चलाइरहनु भएको छ त्यसमा चाहिँ नि विग्रह पैदा गर्नलाई विद्या भण्डारी आउँदै होइन। विद्या भण्डारी के को लागि आउँदै भन्दा केपी ओलीलाई सहयोग गर्न विद्या भण्डारी आउँदै हो।
किन उहाँलाई सहयोग गर्नुपर्ने आवश्यकता रह्यो र अहिले?
सहयोग यस्तो, हिजो विद्या भण्डारीलाई विद्या भण्डारी बनाउने व्यक्ति होइन, एक त मदन भण्डारीको पनि उहाँलाई चाहिँ त्यो छँदैछ, लिगेसी छँदैछ, तर पछिल्लो चरणमा उहाँलाई त्यो अवस्थामा पुर्याउने मूल मान्छे भनेको केपी ओली नै हो।
लिगेसी भनौँ
त्यसकारणले केपी ओलीले अहिले काम जसरी गरिरहनु भएको छ, केपी ओली पछिका मान्छेहरू जसरी ठुलो खाडल छ नि, केपी ओली पछि को त भन्दाखेरि what question छ एकदमै। नेपाली जनताले, नेकपा एमालेका मान्छेले अथवा एमालेका विरोधीले अथवा शुभचिन्तक जोसुकैले पनि यो हो भन्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दा एउटा सक्सेसर, केपी ओलीको सक्सेसर आवश्यकता हो। के अब उमेरको हिसाबले पनि विद्या भण्डारी केपी ओलीभन्दा सानो हुनुहुन्छ, उमेरको हिसाबले पनि उहाँ अझै धेरै वर्ष सक्रिय काम गर्न सक्ने अवस्थामा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने केपी ओलीलाई सहयोग पुर्याउनकै लागि उहाँ चाहिँ नि पार्टी सदस्यता रिन्यू गर्नुभएको हो र पार्टीमा आउन खोज्नु भएको हो। म यो
भनेपछि ठ्याक्कै एक शब्दमा भन्दाखेरि केपी ओलीको उत्तराधिकारीका रूपमा आउन खोज्नुभयो।
केपी ओलीको उत्तराधिकारी भन्ने शब्दले अझ बढी खाडल पैदा गर्छ है। केपी ओलीले छोड्नु पर्यो उत्तराधिकारी हुनलाई, केपी ओलीलाई अपदस्थ गर्नु पर्यो उत्तराधिकारी हुनलाई, केपी ओलीलाई कुनै न कुनै तरिकाले परास्त गर्नु पर्यो के उत्तराधिकारी हुनलाई, होइन। उहाँ यो तिनटै कामको लागि आएको होइन। उहाँ चाहिँ के हो त भन्दा परिस्थिति जे पर्छ, केपी ओलीले जसरी पार्टी चलाइरहनु भएको छ चलाउनुहोस्, होइन। त्यसमा पनि केही तलमाथि छ, आफूलाई चित्त नबुझिया कुरा छ भने अब खुलेर भन्न पाउनुभयो उहाँले। हिजो अस्ति गोप्य रूपमा भन्नु पर्थ्यो होला अथवा चाहिँ अलिकति बिस्तारै भन्नु पर्थ्यो होला, अब त खुलेर भन्न पाउनुभयो। एक नम्बर वान। नम्बर टू, केपी ओलीलाई परेका समस्याहरू, केपी ओलीभन्दा पछिका दोस्रा पुस्ताका नेताहरू जुन त्यो लेभलमा छैनन् हगि, त्यो लेभल पूर्ति गर्नको लागि विद्या भण्डारी पार्टीमा आएको हो भन्ने मलाई लाग्छ।
तर यो बाहिर जुन किसिमको तरङ्ग छ नि अलिकति, त्योभन्दा तपाईँले ठ्याक्कै विपरीत कुरा गरिरहनु भएको छ।
त्यो वास्तविकता हो।
जस्तो वास्तवमा अहिले चाहिँ के भनिँदैछ, एमाले भित्रै पनि नेता कार्यकर्ताहरूको अलिकति गतिविधि हेर्ने हो, उनीहरूको सोचाइ हेर्ने हो भने अब केपी ओलीलाई ठिक लगाउनको लागि चाहिँ विद्या भण्डारी आउने र हामी चाहिँ विद्या भण्डारीका पक्षमा लागेर अब आफूलाई सुरक्षित गर्ने भन्ने मनोविज्ञान त्यहाँ छ भन्ने सुनिन्छ। फेरि बाहिर पनि अर्कै किसिमको चर्चा छ, तर तपाईँ चाहिँ फेरि सहयात्रीका रूपमा उहाँ आउन लाग्नुभयो भनिरहनु भएको छ।
अब हेर्नुहोस्, कुनै घरमा तपाईँका परिवारमा दुईटा मान्छे हुन्छन् है, दुईटा तिनवटा चारवटा हुन्छन्। कोही मान्छेलाई मूल मान्छेसँग मन पर्दैन कि, मन नपरेपछि अनि दोस्रो मान्छेलाई हजुर त महान हुनुहुन्छ, त्यो मुख्य मान्छे चाहिँ खराब छ भन्दै उसको पछि लाग्छन् मान्छे। त्यो मान्छेको स्वभाव हो।
ए
तपाईँको अहिले चाहिँ विद्या भण्डारीको चाहिँ छत्र छायामा जाने जुन प्रतिस्पर्धा एमाले भित्र देखाएको छु मैले, त्यो चाहिँ देखाएको छु, त्यो त प्रष्टै देखिया छ नि हो।
त्यो प्रतिस्पर्धा चाहिँ छ होइन?
त्यो कस्ता मान्छेहरूले त्यो काम गरिरहेछन् अहिले भने बुजदिलहरू, जो चाहिँ तपाईँको आफ्ना क्षमता छैन, जसले आफ्नो क्षमताले केही गर्न सक्दैनन्, जसले आफूले बोल्न सक्दैनन्, जसले आफूले काम गर्न सक्दैनन्, ती मान्छेहरू मेरो काम विद्या भण्डारीले गरिदिन्छन् कि भन्ने लोभले आशले होइन, त्यो चाहिँ नि विद्या भण्डारीको चाहिँ पछाडि लागेको देख्छु म अहिले। हेर्नुहोस्, केही मान्छेहरू, सबै भने होइन है, केही मान्छेहरू। अब ती मान्छेहरू हेर्नुहोस्, हिजो पनि काम लाग्ने थिएनन्, आज विद्या भण्डारी कहाँ जाँदा पनि काम लाग्दैनन्, भोलि पनि काम लाग्ने मान्छे होइनन्। त्यो कुरा मलाई लाग्छ विद्या भण्डारीलाई धेरै राम्रोसँग थाहा छ है। अब एउटा चाहिँ के हुनसक्छ भने केपी ओलीसँग चित्त नबुझेका मान्छेहरू, केपी ओलीका वरिपरि हुन खोजेर पनि नपाएकाहरू होइन, केपी ओलीबाट चाहिँ के छ भने जुन ढङ्गले फाइदा लिन खोजिरहेको थिए होलान्, त्यो नपाएका मान्छेहरूले चाहिँ अब यो बाटोबाट जाँदाखेरि हुन्छ कि एउटा ढोका नभए पनि अर्को ढोका त खुल्यो नि भनेर मान्छेलाई आश चाहिँ लागेको छ, मैले देखेको छु है। तर त्यो केही अर्थ छैन, त्यसको कुनै अर्थ छैन। केपी ओली र विद्या भण्डारी भनेको नेकपा एमालेको दुइटै, अब अहिले त दुइटै नेता हुनुभयो उहाँहरू, है। र उहाँहरूका सल्लाहमा, उहाँहरूका सहमतिमा र कतिपय कुराहरू केपी ओली कहाँ, जस्तो केपी ओली एउटा लाइनमा हिँडिरहनु भएको थियो, अब विद्या भण्डारी आइसकेपछि कतिपय कुराहरूमा केपी ओलीमा पनि चेन्ज आउन सक्छ, मलाई यस्तो लाग्छ। किनभने विद्या भण्डारीको चाहिँ प्रभाव चाहिँ अलिकति अरू नेताहरूको भन्दा बढी हुन्छ केपी ओलीकामा, किनभने उहाँको कुराहरू उहाँले पनि बढी सुन्नुहुन्छ, त्यस कारणले अलिकति चेन्ज आउन सक्छ। यो चाहिँ मलाई पनि लाग्छ नेकपा एमालेमा काम गराइमा, अहिलेसम्म भएको तौर तरिकामा होइन, त्यहाँ बसेर चाहिँ नि दुइटै डुडुल्लो हालेर चाहिँ नि डुडुल्लोसम्म डुबाएर चाहिँ नि त्यो खाइराखेकाहरू भन्छु म तपाईँलाई, ती मान्छेहरूमा चाहिँ केही केही तरङ्ग आउन सक्छ, शासन सत्तामा रहेर अथवा नरहेर,
शासन सत्तामा रहेर पार्टीको पनि शासन सरकारको पनि शासन भनौँ न,
देखिएर अथवा नदेखिएर, पदमा रहेर अथवा नरहेर,
यसमा हेरफेर आउँछ।
त्यसमा हेरफेर आउन सक्छ, मलाई यस्तो लाग्छ, मलाई यस्तो लाग्छ है। त्यस कारणले अब
यसको लागि त महाधिवेशनसम्म पुग्नै परेन होइन? यो त हिजैदेखि सुरु भइसक्यो।
परेन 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 त्यो एउटा कुरा मलाई लाग्छ, एउटा चाहिँ नि तर मारेर बसेका मान्छेहरूको बिचमा अलिकति तरङ्ग आछ अहिले एउटा। अर्को त्यहाँबाट चाहिँ नि म प्रताडित भएँ, म चाहिँ पर परेँ, म चाहिँ त्यो त्यहाँ चाहिँ नि पुग्न सकिनँ, मलाई चाहिँ के अरे कर्नरमा पारियो भन्ने मान्छेहरूलाई पनि आश जागेको छ। अब यो चाहिँ बाटो सजिलो हुन्छ कि होइन, यो अर्को बाटोबाट अब छिर्न पाइन्छ कि भन्ने पनि एक थरीलाई परेको छ। त्यस कारणले मलाई लाग्छ यो दुवै थरी मान्छेहरू हगि, यो दुवै थरी मान्छेहरू मान्छे आशमा बाँच्ने हो हेर्नुहोस् हगि।
जस्तो यहाँले काम नलाग्ने मान्छेहरू भन्नुभयो नि, अब विष्णु पौडेल उतै खुलेको भनिँदैछ, ईश्वर पोखरेल त हिजोकै कार्यक्रममा खुल्नुभयो। यी नेताहरू काम नलाग्ने नेताहरू हुन् र राष्ट्रिय राजनीतिमा निकै प्रभाव जमाएका नेताहरू हुन्।
अब मैले यो किन भनेको भने विद्या भण्डारी भन्दा यी मान्छे कम होइनन् नि, अहिले तपाईँले नाउँ लिनुभएहरू विद्या भण्डारी भन्दा सिनियर मान्छे हुन् उनीहरू है। अब यिनीहरू विद्या भण्डारीको सहारा लिन जानुपर्ने अवस्था आयो भनेपछि अनि यिनीहरू काम लाग्ने मान्छे रहेछ नि त, रहेछ नि त। त्यो चिज जुन चिज अहिले उहाँहरू विद्या भण्डारीको पछि लाएर एचिभ गर्न खोजिरहनु भएको छ, त्यो चिज आफूले किन गर्नु भएन? क्षमता रहन्छ, किनभने डर रहेछ उहाँलाई, केही बोल्न सक्ने तागत रहन्छ, त्यो त प्रश्न देखिएन र। नत्र विद्या भण्डारीको पछि लाग्नुपर्छ तपाईँले अघि नाउँ लिएकाहरूलाई।
उहाँहरू आफै अगाडि बढ्न सक्नुहुन्थ्यो होइन, नेतृत्व लिन सक्नुहुन्थ्यो।
विद्या भण्डारीभन्दा जुनियर हुन् र उनीहरू, विद्या भण्डारीभन्दा त सिनियर मान्छे हुन् तपाईँले अघि नाउँ लिएको दुइटै, होइन? क्लियर छ नि,
ए भनेपछि तपाईँले सजगतापूर्वक काम नलाग्ने भन्नुभयो,
सजगतापूर्वक हो।
झुकेर होइन।
तपाईँको मलाई लाग्छ केपी ओलीसँग अब कुरा त भएको छैन, तर मलाई के लाग्छ भने उहाँभन्दा पछिका जुन दोस्रो पुस्ताका जुन नेताहरू भन्ने छन् ती मान्छेहरू र केपी ओलीको बिचको तपाईँको चाहिँ एउटा व्यवहार, केपी ओलीका सोच र यिनीहरूका सोच, यिनीहरूले केपी ओलीलाई हेर्ने दृष्टिकोण, केपी ओलीले यिनीहरूलाई हेर्ने दृष्टिकोण त आकाश जमिन फरक छ, आकाश जमिन। र यिनीहरूको बिचमा तपाईँको केपी ओली त्यहाँ पार्टीभित्रको निर्णयमा, पार्टीभित्रका हरेक चाहिँ नि सुझबुझपूर्ण काममा, पार्टीमा राम्रो अथवा नराम्रो जेसुकै निर्णयमा भन्नुहोस् म तपाईँलाई होइन, जुनसुकै निर्णयमा केपी ओली 100 नम्बरमा हुनुहुन्छ भने यिनीहरू सबै म्याक्सिमम् 30, 35, 40 भन्दा बढी छैन, 50 पनि छैन क्या भने। अनि यिनीहरूलाई यी नेताहरूलाई विद्या भण्डारीको पछि लाग्नुपर्ने बाध्यता छ, त्यस कारणले
त्यसो भए तपाईँले अहिले व्याख्या गरे जस्तै व्यक्तिहरू विद्या भण्डारीको पक्षमा भएर अघि यहाँले भन्नुभयो नि पार्टीमा एक किसिमको फेरबदल ल्याउने प्रभाव चाहिँ विद्या भण्डारीले राख्नुहुन्छ भनेर भन्नुभयो नि। अब यस्ता व्यक्तिहरू अथवा यस्तो समूह लिएर चाहिँ कसरी उहाँले प्रभाव जमाउनु भयो त फेरि?
हो। अब उहाँले मलाई लाग्छ समूह लिएर प्रभाव पार्न खोज्नुहुन्न विद्या भण्डारीले। विद्या भण्डारीले यो समूह लिएर प्रभाव पार्न सायद खोज्नुहुन्न। विद्या भण्डारीले नभने पनि यी सबै मान्छे विद्या भण्डारीको पछि लाग्छन्। हेर्नु, जो केपी ओलीसँग आँखामा आँखा जुदाएर बोल्न सक्दैनन्, जसले केपी ओलीलाई यसो गर्नुहोस् भन्न सक्दैनन्, होइन, जसले केपी ओलीलाई यो यो कुरामा चाहिँ यसरी बदलिनु पर्यो अथवा यहाँनिर यो गर्नु पर्यो भनेर जसले भन्न सक्दैनन्, होइन, जो बुझदिल छन् है, भित्रभित्र डराउँछन्, अब यस्ता खालका प्रत्येक मान्छेहरू विद्या भण्डारीको पछाडि लाग्छन्। हेर्नुहोस्, अब हेर्नु होला,
अघि यहाँले घर र परिवारको उदाहरण दिनुभयो नि, बुबासँग आँखा जुदाएर केही माग गर्न नसक्ने या बुबाले गरेका कमजोरीहरूमा आपत्ति जनाउन या आलोचना गर्न नसक्नेहरू जेठो दाजुसँग या परिवारको कुनै सदस्यलाई यसो भनसुन गराएर कुरा पुर्याउने यति हो।
नसक्नेहरू छोरासँग माग्छन्। हो हो, त्यति हो, त्यति हो।
त्यति हो। र घरको मुली र जेठो दाजुको बिचमा कुनै झगडा छैन, उनीहरू छुट्टिने हालतमा पनि छैन, उनीहरूको बिचमा एकाअर्कामा कुनै असमझदारी छैन, कुनै असमझदारी छैन।
जस्तो हिजो पनि सामाजिक सञ्जालमा एक दुईवटा यस्ता तपाईँले भने जस्ता एक दुईवटा प्रतिक्रियाहरू मैले पढ्न पाएको थिएँ। यो सबै अर्को गुट निर्माण नहोस् र एमाले एक ढिक्का रहिरहोस्, चाहे केपी ओली नै नेतृत्वमा आउँदा होस् या विद्या भण्डारीलाई नै नेतृत्व हस्तान्तरण गर्दा होस्, एक ढिक्का भइरहोस् भनेर यो खेल चाहिँ केपी बाकै हो भनेर त्यहाँ कसैले लेखिरहेको थियो, सायद नेता कार्यकर्ता नै हुन्, त्यो हो।
होइन। अब त्यो त्यतिसम्म लङ टर्म सोचेर यसो गरौँ यसरी गरौँ अनि त्यसपछि यसो हुन्छ भनेर सल्लाह गरेर गरे हो जस्तो त मलाई लाग्दैन। तर तपाईँले भनेको कुरा प्रकारान्तरले त्यस्तो देखिरहेछ, किनभने एकातिरबाट चित्त नबुझिया मान्छे जाने ठाउँ कहाँ त, अर्को ठाउँ त चाहियो नि। जस्तो यो घरमा मलाई बस्न इच्छा छैन, मलाई यो घरभित्र आउँदै आनन्द लागिरहेको छैन भने उतापट्टि अर्को एउटा घर बनिदियो भने त मान्छे फुत्त जान्छ नि त, होइन? कसो त्यसलाई एकछिनलाई भने नि सुकुन मिल्यो नि, होइन? ओहो मजा आइरहेछ त्यो घरमा जान्न
तर हिजोको कार्यक्रमले नै एउटा सन्देश दियो नि होइन, विद्यादेवी भण्डारीले घोषणा पनि यस्तो कार्यक्रममा गर्नुभयो सँगै केपी ओलीलाई राखेर त्यही कार्यक्रममा।
हो हो।
यदि उहाँहरू बिच चाहिँ आकाश दुई किनार जस्तो उहाँहरू हुनुहुन्थ्यो भने त एउटै कार्यक्रमबाट घोषणा हुँदैन थियो होला नि, त्यो सम्भव हुँदैन थियो होला।
त्यति मात्रै किन भन्नुहुन्छ तपाईँ? एउटा त एउटै कार्यक्रमबाट घोषणा भयो, ल त्यो त त्यसलाई सामान्य रूपमा लिनुहोस्, किनभने मदन भण्डारी फाउन्डेसन भनेको त्यसका प्रवर्तक जन्मदाता उहाँहरू दुइटै हो, उहाँहरूले नै गर्नुभयो त्यो मदन भण्डारी फाउन्डेसन। त्यस कारणले गर्दाखेरि उहाँहरू एउटै मञ्चमा जस्तोसुकै अवस्थामा पनि भइहाल्नुहुन्थ्यो, किनभने मदन भण्डारी फाउन्डेसनको कार्यक्रम हो त्यो, होइन? त्योभन्दा अरू पनि कुराहरू तपाईँ हेर्नुहोस् न। अर्को के हो भने विद्या भण्डारीले के भन्नुभयो भने मेरो कुरा सुनेर जानुहोस् न तपाईँ भन्नुभयो। उहाँले के भन्नुभयो, तपाईँको कुरा मैले धेरै वर्षदेखि सुनिरहेको छु, अहिले पनि के बोल्नुहुन्छ मलाई थाहा छ, नराम्रो कुरो तपाईँले केही बोल्नुहुन्न, पार्टीको लागि बोल्नुहुन्छ, अरूको लागि बोल्नुहुन्छ, जहाँ मेरो समर्थन नै रहन्छ। त्यस कारणले मैले सुन्नु नसुन्नुको केही छैन, म व्यस्त छु, मलाई स्पेन जानु छ, त्यस कारणले माफ गर्नुहोस् भनेर हिँड्नुभयो हेर्नु। भनेपछि अब तपाईँ हेर्नुहोस् न, समझदारीको लेभलको कुरा गर्नु न तपाईँ, न दुइटैको अनुहारमा कुनै कालो थियो अनुहार, न कोही रिसाएका जस्ता थिए, होइन, के पनि थिएन नि। यो चाहिँ के भने तल दर्शक दीर्घामा बस्नेहरू केहीको अनुहार केपी ओलीले चाहिँ नि त्यहाँ जाँदाखेरि पनि खुसी जस्तो देखियो, विद्या भण्डारीले म पार्टी सदस्यता रिन्यू गरेँ, म चाहिँ राजनीति भनेको कहिले राजनीतिमा थकाइ भन्ने हुँदैन मदनले भन्नुभयो। त्यसपछि म कुनै आशा अथवा त्यो कुनै उ लिएर आवेग लिएर म आएको छैन यहाँ पनि भन्नुभयो उहाँले, त्यो विशिष्ट महत्त्वाकांक्षा छैन भन्नुभयो।
कुनै विशिष्ट महत्त्वाकांक्षा छैन, शब्द ठ्याक्कै।
त्यस कारणले त्यहाँ बसेका जुन उनीहरूको दर्शक दीर्घामा बस्नेहरूको अनुहार पटक पटक हामीले अब टिभीमा हेरे हो, त्यो हामीले पढ्दाखेरि के देखिन्छ भने ती मान्छेहरू अब यो वा त्यो कोणबाट आफ्ना क्षमताले, आफ्ना बुद्धिले, आफ्ना बर्गतले केही गरौँ भन्ने भावना नभएका मान्छेहरू भन्छु म तपाईँलाई है, ती मान्छेहरूको आत्मतुष्टि हो त्यो। हेर्नुहोस्, शब्द शब्दमा अब चाहिँ यहाँनिर विद्या भण्डारीले अलिकति यहाँनिर यो गरिदिएदेखि अनि यो हुन्थ्यो कि, अनि म यसो गरेर त्यहाँ हुन्थेँ कि भन्ने चाहिँ नि तपाईँको एउटा तुष्टि जस्तो मात्रै हो।
यदि तपाईँले भने जस्तै एउटा छुट्टै गुट या छुट्टै समूह चलाएर विद्या भण्डारी बस्नुहुन्न, त्यसको लागि आउनु भए पनि होइन भन्ने यहाँको जुन भाव रह्यो, तर जुन फेरि नेता कार्यकर्तामा चाहिँ एउटा छुट्टै गुट बनाएर होइन यतापट्टि चाहिँ जुझ्ने या प्रतिस्पर्धा गर्ने या नेतृत्व हत्याउने जुन किसिमको भाव अलिअलि कहीँ कतै देखिएको छ नि, अब यदि केपी ओली र विद्या भण्डारी फेरि पनि मिलेर जाने हो भने अनि ती बिचका अरूको चाहिँ के हुन्छ, के हुन्छ अवस्था, के हुन्छ फेरि?
होइन, यो त रहिरहन्छ। यो यस्तो हुन्छ, हेर्नुहोस्, यो के हुन्छ भने जस्तो केपी ओलीलाई राम्रो मान्नेहरूले विद्यालाई पनि राम्रो मान्नुपर्छ भन्ने छैन नि, विद्यालाई राम्रो मान्नेहरूले केपी ओलीलाई पनि राम्रो मान्नुपर्छ भन्ने छैन नि। मान्छेको स्वभाव हो नि त्यो त, कसैलाई कसैले मन पराउँछन्, कसैलाई कसैले मन पराउँछन्, त्यो त कसैले पनि रोक्न पनि सक्दैन, त्यसलाई इलिमिनेट गर्न पनि सकिँदैन। हेर्नुहोस् है, त्यो कहिले पनि सिद्धिँदैन, जुनसुकै व्यक्तिको पनि त्यही हो। प्रत्येक व्यक्तिको आफ्नो पर्सनालिटी हुन्छ, आफूलाई मन पराउने हुन्छन्, मन नपराउने पनि हुन्छन्, होइन? ती मान्छेहरू त आफ्नो ठाउँमा, जस्तो अब पार्टीका अधिवेशनहरू होलान्, होइन, कति कति ठाउँमा तपाईँको पार्टीको प्रतिनिधित्वको कुरा होला, इत्यादि इत्यादि कुरामा मान्छे दुईटा धारमा चाहिँ विभाजित भएर मलाई पनि चाहिन्छ भनेर भन्न सक्छन्, हेर्नुहोस् है। तर त्यसलाई हावा भर्ने काम र मलजल दिने काम चाहिँ दुइटैले गर्दैनन् कि।
तल हुन्छ, प्रतिस्पर्धा हुन्छ, भइरहेछ, हामीले देखिरहेछौँ नि, यो अहिले विद्या भण्डारीले म आएँ भन्नुभन्दा अगाडिदेखि नै देखिरहेछौँ हामी। झन्डै एक वर्ष अगाडिबाट विभिन्न किसिमका पार्टीका अधिवेशनहरूमा हामीले देखिरहेछौँ, एमालेको अधिवेशनहरूमा होइन, त्यो चिज चलिरहन्छ हेर्नुहोस् है। तर दुइटैले माथि झगडा गरेर त्यसलाई चाहिँ हावा भर्छन् भन्ने कुरामा मलाई एक रत्ती विश्वास छैन। हेर्नुहोस्, तपाईँलाई म एउटा उदाहरण दिन्छु। यो अहिले मोबाइलमा एउटै मोबाइल दुईवटा तपाईँसँग छ होइन, एउटा पहिलेदेखि थियो, एउटा नयाँ त्यही मोबाइल किन्नुभयो भने पुरानोको डाटा नयाँमा सार्नु पऱ्यो भने सेम मोबाइल छ भने इजिली सर्छ क्या, 100% डाटा जान्छ त्यसमा, भन्नु भने कुनै केही तलमाथि गर्नै पर्दैन, त्यसरी बनेको हुन्छ त्यो मोबाइल है। अब केपी ओली पछि विद्या भण्डारीमा डाटा ट्रान्सफर गर्दा त्यसै गरी हुन्छ। हेर्नुहोस्, नेकपा एमालेको डाटा ट्रान्सफर गर्दा केपी ओलीले चलाएको भन्दा थोरै फरक होला होइन। नयाँ मोबाइल अब जे भए पनि नयाँ टेक्नोलोजी हुन्छ, नयाँ तरिकाले चल्छ होइन हिजोको भन्दा, तर त्यसमा केही सेटिङ केही नयाँ चेन्ज गर्नु पर्दैन, सबै रेडी हुन्छ, एकैचोटि पकेटमा हाल्यो चलाउँदै हिँड्न पाइन्छ नि हो। त्यसै गरी नेकपा एमाले चल्छ। विद्या भण्डारीको हातमा आउने बित्तिकै केपी ओलीबाट हेर्नुहोस् आयो भने पनि त्यहाँ कुनै विग्रह हुँदैन,
त्यो सहमतिमै आउँछ कि नेतृत्व अलिकति प्रतिस्पर्धा भएर अथवा अलिकति झाकझुक भएर?
झाकझुक त हुँदै हुँदैन। तपाईँ लेखेर राख्नु होला, म तपाईँसँग फेरि गरौँला यस्तो इन्टरभ्यू होइन, गरौँला, झाकझुक त हुँदै हुँदैन, लेखेर राख्नु होला है।
पछि फेरि बोलाउँछु तपाईँलाई फेरि।
अब सामान्य प्रतिस्पर्धा चाहिँ मलाई के लाग्छ भने तपाईँले गर्नुभएका यो यो कुराहरू गलत छ, तपाईँ यो यो कुरामा तपाईँले चाहिँ अब यसरी काम गर्नुपर्छ भन्ने दबाब प्रभाव चाहिँ विद्या भण्डारीको केपी ओलीलाई हुन्छ। किनभने अहिले त दबाब दिने ठाउँमा विद्या भण्डारी हुनुहुन्छ, दबाब लिने ठाउँमा केपी ओली हुनुहुन्छ अहिले, किनभने पोस्टको हिसाबले पनि छ नि त, उहाँ त कार्यकर्ता मात्रै हो अहिले। त्यस कारणले गर्दा यो कामहरू गर्ने कुरामा दबाब प्रभाव चाहिँ नि विद्या भण्डारीको रहन्छ हेर्नुहोस् है। र केपी ओलीले जुन एउटा, म त अहिले के देख्छु केपी ओली कहाँ भने एउटा अब अभिभावक भन्ने शब्द धेरै ठुलो होला, केपी ओलीको पनि अभिभावक एमाले त को होला र, तर अभिभावक कस्तो हिसाब त त्यो अभिभावक त बच्चा पनि हुनसक्छ, आफूभन्दा सानो मान्छे पनि हुनसक्छ, उसलाई गएर चाहिँ नि होइन यस्तो हुनु हुँदैन, यस्तो हुनुपर्छ
फेरि राष्ट्र प्रमुख भइसकेको व्यक्ति हुनुहुन्छ नि विद्या भण्डारी त।
होइन, त्यो भन्ने मान्छे कोही पनि छैन केपी ओलीसँग अहिले, एकजना मान्छे पनि छैन। के छ भन्दा खालि लिने मान्छे छन्, फाइदा लिने मान्छे छन्, उहाँसँग केही झार्ने मान्छे छन् र उहाँलाई कसरी हुन्छ प्रभावित बनाएर आफूलाई खुसी राखेर आफूले चाहिँ तर मारिरहने मान्छे बाहेक केपी ओलीसँग छैनन्।
ए
केही काम गरिरहेछन् भने केपी ओलीले आफ्नो बुद्धिले, आफ्नो क्षमताले, आफ्नो बर्गतले गरिरहेछन् हेर्नुहोस्, बुझ्नु भएन
तर केपी ओलीको नजिक भएका मान्छेहरूप्रति पनि यहाँ पनि धेरै आक्रामक नै हुँदै आउनु भएको छ अलि अगाडिदेखि नै।
होइन। उनीहरूसँग म चाहिँ पोजिटिभ छैन हेर्नुहोस्, छैन, पोजिटिभ हुनुपर्ने कारण पनि छैन हेर्नु। उहाँहरूसँग व्यक्तिगत कसैसँग केही लफडा झगडा के पनि छैन, तर पनि चाहिँ उहाँहरूको व्यक्तिगत जीवन, व्यक्तिगत व्यवहार, व्यक्तिगत काम कारवाही पनि त असल हुनु पऱ्यो नि। त्यो नेपाली जनताले कसैले पनि महसुस गरेको छैन हेर्नुहोस्, एमालेको कार्यकर्ताले पनि छैन होला नि, चाप्लुसहरूले केही केही मान्छेहरूलाई मन पऱ्यो होला होइन। तर अब केपी ओलीलाई एउटा कोटेरीमा राख्ने, केपी ओलीलाई एउटा हैसियतभन्दा बाहिर आउन नदिने, केपी ओलीसँग भेटघाट समन्वय गर्न नदिने, केपी ओलीलाई एउटा अवस्थाभन्दा बाहिर आउनै नदिने, जान नदिने, अनेक तरिकाले प्रभाव पारिराख्ने, आखिर एउटा व्यक्ति हो नि उहाँ होइन। त्यो किसिमको चाहिँ प्रशस्त छ एमालेभित्र हेर्नुहोस्, केपी ओलीकै वरिपरिका मान्छेहरूबाट यो भइरहेछ हो। अब यहाँनिर चाहिँ विद्या भण्डारीले यसमा चाहिँ प्रभाव पार्न सक्नुहुन्छ हेर्नुहोस्,
फेरि कुराकानी जोडौँला, फेरि कुराकानी जोड्छौँ हामी।
यहाँनिर।
वरिष्ठ अधिवक्ता बाबुराम दाहाल आज हामीसँग स्टुडियोमा हुनुहुन्छ, उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा वरिष्ठ अधिवक्ता बाबुराम दाहाल हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ। महासचिव शङ्कर पोखरेलले औपचारिक रूपमै पार्टीको बैठकमै विधान संशोधन गरेरै भए पनि उहाँलाई रोकौँ भनेर प्रस्ताव राख्नुभयो भन्ने कुरा पनि आएको छ।
खै त्यो त मलाई थाहा छैन, मलाई थाहा छैन।
सार्वजनिक रूपमा? अब अध्यक्षको निकट मानिनुहुन्छ महासचिव शङ्कर पोखरेल।
अब त्यो चाहिँ उहाँले भन्नु भएन, त्यो मलाई त्यो यकिन रूपमा म तपाईँलाई भन्न सक्दिनँ। तर के हुन्छ भने मैले तपाईँलाई अघि पनि निवेदन गरेँ, विद्या भण्डारी एमाले पार्टीमा अब फर्किँदै गर्दा धेरै मान्छेहरूलाई समस्या चाहिँ हुन्छ। हेर्नुहोस्, धेरै मान्छेहरूलाई है।
ए
जस्तो मैले तपाईँलाई अघि पनि निवेदन गरिसकेका थिएँ, केपी ओली आफ्नो एउटा तरिकाले पार्टी चलाइरहनु भएको थियो। अब उहाँले विद्या भण्डारीसँग सल्लाह गरेर पार्टी चलाउनुपर्छ, त्यो अवस्था आउँछ र विद्या भण्डारीको दबाब प्रभाव पार्टीमा रहन्छ। हेर्नुहोस्, त्यो सुनिश्चित छ त्यो कुरा।
त्यो चाहिँ सुनिश्चित हो होइन?
त्यो केपी ओलीसँगको सल्लाहमै हुन्छ। त्यो केपी ओलीलाई दबाब दिएर बाध्य गराएर केपी ओलीलाई मन नलाग्दा नलाग्दै पनि उहाँले गराउने चाहिँ होइन, फेरि होइन। तर आजसम्म केपी ओलीलाई कसैले बोल्न पनि सकेका थिएनन्।
आपसी सरसल्लाहमा
हेर्नुहोस्, पार्टीभित्र बोल्न सक्ने क्षमता भएको कोही पनि थिएन। अब विद्या भण्डारी आउनुभयो, बास त्यति हो कुरा।
कसै कसैलाई चाहिँ असर पुग्छ यसबाट।
असर पुग्छ र पुग्नु पनि पर्छ
जस्तो अघि यहाँले सुरुमै उठाउनु भएको थियो नि विषय, राष्ट्रपति जस्तो गरिमामय पदमा आसीन भइसकेको व्यक्ति फेरि राजनीतिमा, पार्टी राजनीतिमा आउनुको औचित्य चाहिँ उहाँले पुष्टि गर्नुपर्छ भनेर यहाँले सुरुमै भनिसक्नु भएको छ। के नेकपा एमालेको अहिलेको अवस्था त्यस्तो थियो कि त्यही पार्टीले राष्ट्रपति बनाएर पठाएको व्यक्ति फेरि म पार्टीमा सक्रिय हुन्छु भनेर आउनु पर्नाको अवस्था, त्यस्तो अवस्था भइसकेको थियो एमालेको?
हो। त्यस्तो बच्चा
अथवा कोही आएर बचाइदिनु पर्ने या कोही आएर ट्र्याकमा हिँडाइदिनु पर्ने या कोही आएर आफ्नो प्रभावले चाहिँ एउटा सकारात्मक दिशातर्फ पार्टीलाई लैजानु पर्ने, नेकपा एमाले त्यो अवस्थामा पुगेको थियो?
होइन, नेकपा एमाले चाहिँ कोही नआएर बिग्रिहाल्ने भत्किहाल्ने अवस्थामा पुगेको थियो भने होइन।
त्यसो भए त औचित्य कसरी पुष्टि हुन्छ त?
तर सक्सेसरको चाहिँ भयङ्कर ठुलो अभाव थियो नेकपा एमालेमा। केपी ओली त भन्नु त म अझ 20औँ वर्ष म भर्खरको यङ छु, अर्को 20 वर्ष चलाउँछु भनिरहनु भएको छ होइन। अब उहाँको उमेर अवस्था अब जेसुकै भयो भने बुढो मान्छे हो उहाँ होइन। अब त्यसपछिको सक्सेसरको चाहिँ नेकपा एमालेमा ठुलो खाडल थियो। हेर्नुहोस्, त्यो त मैले तपाईँलाई अघि पनि भनिसकेँ, बुझ्नुभयो। म नाउँ कुनै अर्को नेताको लिन्न, तर केपी ओली पछि फलानु नेता हो भनेर गर्वसाथ भन्ने नेतै छैन क्या है। अब त्यसको खाडल पूर्ति चाहिँ विद्या भण्डारीबाट हुन्छ।
ईश्वर पोखरेल, शङ्कर पोखरेल,
खोइ अब त्यो त मान्छेले भन्नु पर्यो नि।
विष्णु पौडेल, युवा नेताहरू हुनुहुन्छ योगेश भट्टराई।
त्यो मैले यहाँ तपाईँको स्टुडियोमा आएर, मैले तपाईँलाई स्टुडियोमा आएर यो फलानु हो भनेर भनिदिएर त पुग हुँदैन नि। म त भन्ने होला एउटा नेताको नाउँ लिएर होइन, त्यो त चाकरी मात्रै ठहर्छ मेरो। हेर्नुहोस्, त्यस कारणले गर्दा मेरो दिलले भन्नु पर्यो होइन। त्यस कारणले गर्दा नेकपा एमालेमा केपी ओलीको सक्सेसर थिएन, विद्या भण्डारी सक्सेसर भएर आउनु भएको छ। बास यति कुरा हो। हेर्नुहोस्,
अब जस्तो एमालेमा पर्ने प्रभाव त यहाँले बताइहाल्नुभयो लगभग होइन, राष्ट्रिय राजनीतिमा चाहिँ के प्रभाव पार्छ यसले?
अब हेर्नुहोस्, राष्ट्रिय राजनीतिमा के हुन्छ भने नेकपा एमाले भोलि केपी ओली पछि उनले एकलौटी चलाएको पार्टी, एउटा नेगेटिभिजम यस्तो थियो के एमालेको, एकलौटी केपी ओलीले चलाएको पार्टी केपी ओली पछि कसले चलाउँछ? विग्रह हुन्छ, यहाँ प्रब्लम हुन्छ होइन। युएसएसआर चाहिँ नि फुट्या जस्तै हुन्छ होइन। त्यहाँ चाहिँ नि त्यो ग्लासनोस्त र पेरेस्ट्रोइकाको कुरा आएको थियो नि रसामा होइन। हो, त्यस्तै हुन्छ नेकपा एमालेमा भन्ने जुन मान्छेले भाष्य बनाएको थिए अथवा सोचेका थिए अथवा कुरा गर्थे, हो त्यो चिज चाहिँ विद्या भण्डारी आइसकेपछि रोकिन्छ। हेर्नुहोस् है, त्यो भएपछि त पार्टी त एक खाले राष्ट्रिय राजनीतिमा एमाले त थोरै स्ट्रङ हुने भयो नि त त्यो हिसाबले त होइन। अब के मैले तपाईँलाई अघि पनि भनिसकेँ, ठ्याक्कै चाहिँ त्यो पेन्टिएम 10 पेन्टिएम 10मै सर्छ हेर्नु, सबै चिजहरू सर्लक्क जान्छ हेर्नुहोस् है। कुनै केही चाहिँ तलमाथि गर्नै पर्दैन, हार्डवेयर एउटै हार्डवेयर छ दुइटैको हेर्नुहोस् है। त्यस कारणले गर्दा नेकपा एमालेलाई फाइदा हुन्छ र राष्ट्रिय राजनीतिमा नेकपा एमाले अझ बलियो हुन्छ यसबाट।
चर्चा त के पनि गरिँदैछ भने माधव नेपाल पनि अब अटाउँछन्, प्रचण्ड पनि अटाउँछन्, अन्य साना वाम घटकहरू पनि यहाँ अटाउने अवस्था रहन्छ अब भनेर पनि भनिँदैछ।
त्यो के भनेको भने मलाई यो घरको बाउले भित्र ढिम्किन पनि दिएको थिएन होइन, मलाई आँखा देखाइरहेको थियो, म भित्र जान पनि पाएको थिइनँ।
त्यो कतिको सम्भव छ?
अब अर्को मान्छे आउनुभयो, अब चाहिँ जान पाउँछु कि भने मात्रै हो त्यो। त्यो उहाँको तुष्टि हो, त्यो सम्बन्धित व्यक्तिको आत्मतुष्टि हो।
र त्यसले एउटा पोजिटिभनेस चाहिँ के दिन्छ भने एउटा वार्ताको वातावरण त बन्यो नि, एउटा कुराको वातावरण त बन्यो नि, होइन? भोलि साँच्चै तपाईँले भन्नुभएको जस्तो हुन पनि सक्छ, हुँदै हुँदैन मैले भन्दिनँ तपाईँलाई, तर त्यसको लागि लडाइँ लड्नलाई विद्या भण्डारी आएको चाहिँ होइन। तपाईँले अहिले भन्नुभयो नि ती विभिन्न व्यक्तिहरू तिनीहरूलाई चाहिँ यहाँ प्रवेश गराउनलाई र उनीहरूको प्रतिनिधि बनाएर चाहिँ विद्या भण्डारी एमालेमा आएको होइन। हेर्नुहोस्, उनीहरूको प्रतिनिधि भएर विद्या भण्डारीले काम गर्नुहुन्न कुनै हालतमा पनि, लेखेर राख्नु होला भन्नुभयो नि। तर कहाँनिर चाहिँ हुन्छ भनेदेखि उनीहरू ती मान्छेहरू जो नेकपा एमालेमा हामी हिजैदेखि सँगै रहनुपर्ने रहेछ, अलिकति उचनिच भए पनि बरु 2-4 दिन सहेर बस्न पाएको भए पछि गएर अवस्था त चेन्ज हुन्थ्यो होला नि त, होइन र? माधव नेपाल लगायतका मान्छेहरूले पार्टी नफुटाएको भए त उहाँहरूलाई त्यत्तिकै पार्टीबाट निकाल्न सक्दैन थियो पार्टीले। हेर्नुहोस्,
त्यहाँ उहाँहरूको दबदबा पनि त एक किसिमको त रहिरहन्थ्यो नि पार्टीभित्र।
होइन? त्यही त, त्यतिकै ल त घरबाट निस्केर जा भनेर घोग्राएर निकाल्न त सक्दैन थियो नि कसैले। म त पार्टीको मान्छे हुँ भनेर बसुन्जेल त्यहाँ त कसैले केही गर्न सक्थ्यो र? सक्दैन थियो। हेर्नुहोस्, होइन, सक्दैन थियो। अहिले यतिखेर एकजनाको चाहिँ बहुमत थियो होला केपी ओलीको, केपी ओलीले एकलौटी चलाउनुहुन्थ्यो होला केही दिन, त बिस्तारै बिस्तारै त यिनीहरूको पनि कुरा आउँथ्यो होला नि त। छोडेरै जानुभयो हेर्नुहोस्, पार्टीमा ढुङ्गा हानेर हिँड्नुभयो, पार्टीलाई छेदविच्छेद बनाउने कोसिस गर्नुभयो। हो, यसले के गर्यो भन्दा उहाँहरूलाई माइनस गर्यो के, उहाँहरू आफै माइनस हुनुभयो यसबाट। हेर्नुहोस्, एउटा रिसले, एउटा आवेगले उहाँहरू आफै माइनस हुनुभएको छ। मैले त्यही देखाएको छु। हेर्नुहोस्, हिजो अस्तिसम्म नेकपा एमालेको भान्सामा बसेर आफै भान्से भएर पस्केर खानेहरू हेर्नुहोस्, अहिले ढोकाको ठेलामा बसेर, ढोकाको ठेलाको छेउमा राखेको पुरानो पिर्कामा बसेर अहिले चाहिँ यता भान्साबाट दिएको चिज त्यही पनि थप्छन् थप्दैन थाहा छैन भान्साबाट। हेर्नुहोस्, एकचोटि दिन्छन्, त्यही पुकु पुकु खान्छन्, त्यसमा चाहिँ तपाईँको राम्रोसँग चाहिँ के अरे चाहिँ पोषण पुग्ने चिज दिएको छ कि छैन थाहा छैन, त्यही खान्छन्, ती ढोकाबाट निस्किन्छन् जान्छन्। भान्सामा आउने उनीहरूले हिम्मतै गरेको देखाएको छैन मैले। यो भान्सामा उनीहरूले नआइज पनि भन्न सक्छन् होइन, तर उनीहरू भान्सामा जाने मेरो अधिकारै छैन भन्ने चाहिँ तिनीहरूलाई। हेर्नुहोस्
तर चर्चा एक किसिमको के पनि रह्यो भने विगतमा विद्या भण्डारी र माधव नेपाल बीच पटक पटक भेटवार्ता पनि भयो र विद्या भण्डारी आइसकेपछि पार्टी एक गर्ने र त्यो हिसाबले चलाउने एउटा सहमति पनि भयो र विद्या भण्डारीको यही आगमन र पछि त्यहाँ हुन सक्ने माधव नेपालको त्यो प्रभावलाई कम गर्नकै लागि अहिले यो पतञ्जलि जग्गा प्रकरणमा माधव नेपाललाई फसाइयो, त्यसको जड चाहिँ त्यहाँ गएर जोडिन्छ भनेर भन्नेहरू पनि छन्, पार्टीभित्रै पनि पार्टी बाहिर पनि।
है, मलाई हेर्नुहोस्, यो सबै के हुन्छ भने मान्छेले उही चाहिँ नि हात्ती छामे जस्तो कुरा हो। हेर्नुहोस् है, अब यो कुरा गरेर केही हुँदैन। हेर्नु, यो कुराको लागि कुरा मात्रै हो। हेर्नुहोस् यी सब कुराहरू। अब केपी ओलीसँग माधव नेपालको वार्ता पनि हुँदैन थियो अथवा अरू कसैको हुँदैन थियो भने अब विद्या भण्डारीसँग वार्ता हुने भयो होइन। अब केपी ओली कहाँ जानै प्रवेश निषेध हुन्थ्यो होला कतिलाई, कति मान्छे प्रवेशै थिएन होला, कति मान्छेले केपी ओलीसँग भेटेर आफ्नो कुरै भन्न पाएको थिएनन् होला। अब विद्या भण्डारीलाई भन्न पाए, विद्या भण्डारी मार्फत कुरा पनि पुग्न सक्ने भयो। हस्, यति मात्रै हो अहिले भएको, यहाँभन्दा बढी के पनि भएको छैन कि, हुँदा पनि हुँदैन, लेखेर राख्नु होला। हो, अब यहाँनिर चाहिँ
विद्या भण्डारी आएकै कारणले चाहिँ वाम घटकहरू एक ठाउँ आउँदैनन् है,
मेबी हुनसक्छ त्यो, किन हुनसक्छ भने मैले तपाईँ बन्न सक्छ, कसरी बन्न सक्छ
अनि त्यो एउटा वातावरण बन्न सक्छ यहाँले भने जस्तै, तर त्यही कारणले नै एक गर्नकै लागि आएको भन्ने चाहिँ होइन।
होइन, एक गर्नलाई आएको होइन, कसरी बन्न सक्छ भन्नु होला भने केपी ओलीसँग खाडल थियो नि, कतिपय मान्छेहरूको खाडल थियो होइन, उहाँलाई केही भन्न पनि सकिरहेको थिएन मान्छेहरूले भने अब विद्या भण्डारी मार्फत त्यो चिज भन्न सक्ने भए होइन। अब विद्या भण्डारीले त्यसलाई महसुस गर्नुभयो यदि भने उहाँले केपी ओलीलाई महसुस गराउन सक्नुहुन्छ।
राष्ट्रिय राजनीतिका अन्य राजनीतिक दलहरू, अन्य खेलाडीहरूले अब थ्रेट महसुस गर्नुपर्छ पर्दैन, चुनौती महसुस गर्नुपर्छ पर्दैन।
अन्य भनेको अरू अरू दलका
एमालेमा अरू अन्य दलहरूले, कङ्ग्रेस, अब माओवादी भनौँ या अन्य दलहरूले, या नयाँ आएका र 84मा चाहिँ एउटा चाहिँ राम्रो प्रदर्शन गर्छौँ भनेर आश गरेका र नयाँ राजनीतिक शक्ति जो आउन खोजिरहेका छन् होइन, अलिअलि वातावरण देखिन्छ नि, तिनले विद्या भण्डारीको एमालेमा पुनरागमनलाई थ्रेट या चुनौतीका रूपमा लिन पर्छ कि पर्दैन, आवश्यक छ कि छैन?
त्यो त थ्रेट वा चुनौतीको रूपमा लिन पर्छ।
पर्छ।
किन पर्छ भने विद्या भण्डारी नेकपा एमालेमा प्रवेश गर्दा नेकपा एमाले सुदृढ हुन्छ, अझ बलियो हुन्छ। नेकपा एमालेमा मान्छेहरू असन्तुष्ट मान्छेहरू, तपाईँले अघि नै भनिसक्नुभयो, हिजो हामीले त्यहाँ के सभागृहको हलमा पनि हामीले देख्यौँ, फोटोहरू, मान्छे असन्तुष्ट भएर निष्क्रिय भएर बसेका मान्छेहरू पनि सक्रिय भएर निस्किए के अहिले विद्या भण्डारी आउने बित्तिकै। त्यो त अन्ततोगत्वा त पार्टीलाई फाइदा पुग्छ त्यसले,
यहाँसम्म अमृत बोहराको नाम समेत त्यहाँ देखिन्थ्यो।
होइन? यद्यपि अमृत बोहरा त अहिले पार्टी सक्रिय राजनीतिमा हुनुहुन्छ, पार्टीमा हुनुहुन्छ, उहाँ पार्टीको नेता हो उहाँ, त्यसलाई त्यसरी भन्न मिल्दैन उहाँको बारेमा चाहिँ। तर धेरै मान्छेहरू चाहिँ त्यहाँ हिजो सक्रिय भएर गएको देखियो। विद्या भण्डारी हिजो पार्टीमा म सदस्यता रिन्यू गरेँ, म चाहिँ पार्टीमा आएँ भन्ने बित्तिकै मान्छेमा एक खाले तरङ्ग एमालेको कार्यकर्ताहरूमा आएको देखाएको छु मैले, हगि एमालेमा निष्क्रिय भएर बसेकाहरूमा पनि तरङ्ग आएको देखाएको छु मैले, हेर्नु। त्यस कारणले गर्दा यसले एमालेलाई फाइदै पुग्छ, घाटा हुने त कुरै छैन। किनभने विग्रह हुनेवाला छैन, गुट विद्या भण्डारीले बनाउनुहुन्न, गुट बनाएर केपी ओलीसँग लडाइँ गर्न उहाँ आएकै होइन, होइन? अब त्यहाँ चाहिँ बिचमा उहाँहरूको दुइटाको कन्फ्लिक्ट होला भन्ने कुनै सम्भावनै छैन।
एकातिर त्यो अवस्था छ तपाईँकै भनाइमा है, एकातिर त्यो अवस्था छ, अर्कोतिर आफूलाई पीडित महसुस गरेका या आफूले स्थान नपाएको महसुस गरेकालाई पनि हाम्रो छारी भयो भन्ने भावना पनि छ।
भएको छ है। तर उहाँहरूले एकदमै मेरो ठुलो छारी हो, मैले यो ओत लाएर मलाई यो छारीले सब चिज दिन्छ र अब लडाइँ लड्छु भनेर सोच्नु भएको छ भने चाहिँ दिवा स्वप्न हो। त्यो चाहिँ एमालेमा हुँदैन, सम्भव छैन, इम्पोसिबल। अब तपाईँले अघि अरू अरू दलहरूसँग दाँजेर हेर्नु भएको थियो, तपाईँ हेर्नुहोस् नेकपा एमाले झन्डै 2/3 बहुमत सेन्ट्रल कमिटीमा केपी ओलीको छ अहिले। हेर्नुहोस्, मलाई लाग्छ अबको विधान संशोधनमा पनि केपी ओली सहमत भएर र केपी ओलीले नचाहिकन यो विधान महाधिवेशनमा कुनै विधान संशोधन हुनेवाला छैन। हेर्नुहोस्, उहाँ सहमत हुनुपर्छ।
70 वर्ष र 2 कार्यकालको कुरा त एकदमै घनीभूत रूपमा उठाइयो नि, स्वयं ईश्वर पोखरेलले उठाउनु भएको छ।
अब हेर्नुहोस्, यो म चाहिँ यो कुराको किन भन्नु होला भने मैले तपाईँलाई सुरुमै महाथिर मोहम्मदको उदाहरण दिएको थिएँ। मान्छेले को आएर यो देश बनाउँछ थाहा छैन, मान्छे त्यो 70-80 को मान्छे पनि हुनसक्छ, 30-35 को मान्छे पनि हुनसक्छ। हेर्नुहोस् है, महाथिर मोहम्मदले देश बनाए मलेसियालाई, ली कुआन युले सिङ्गापुर बनाए, होइन? त्यही उमेरका मान्छे चाहिन्छ भन्ने पनि छैन। हेर्नुहोस् है, उमेर पुगेकाले तपाईँको चाहिँ साउथ अफ्रिकामा हामीले देखाएको छौँ,
अहिले फेरि अफ्रिकाको एउटा देश त 35 वर्षको युवाले बनाइरहेका छन्।
बनाइराखेको छ। त्यस कारणले गर्दा तपाईँको उमेर समूहले मान्छेले काम गर्न सक्छ अथवा सक्दैन भन्ने कुरा चाहिँ म चाहिँ मान्दिनँ।
भनेपछि यो राजनीतिमा अवधि तोक्नु नै गलत हो।
अवधि तोक्नु गलत हो। मान्छे क्षमताले खाने हो, हेर्नुहोस्, क्षमताले खाने हो, मान्छेको व्यवहारले खाने हो, सक्रियताले खाने हो। तपाईँमा व्यवहार छ, सक्रियता छ, तपाईँले काम गर्न सक्नुहुन्छ भने तपाईँलाई जबरजस्ती घर बस्नुहोस् भन्न मिल्दैन, कुनै हालतमा मिल्दैन, भन्नु भएन। त्यो त प्रतिस्पर्धा गर्न नसकिने, यिनीहरू सबै घर गएदेखि हामीले खान पाइन्थ्यो भनेर हो। अब यहाँनिर फेरि कुरा छ हेर्नुहोस् है, त्यसो हो भने के त यी बुढा नेतालाई सधैँ दिने त बुढा नेतालाई विस्थापित गर्ने तपाईँमा क्षमता हुनु पऱ्यो नि। चुँ बोल्न नसक्ने, चुँ बोले निकालिदिन्छन्, के गर्नु त? रिस्क लिन सक्नु पऱ्यो नि। खै त काङ्ग्रेसमा हामीले देखिरहेको छौँ त, केही नेताहरूले रिस्क लिएर डङ्की डङ्क कुरा गर्छन् हेर्नुहोस्, बोल्न नसक्ने, जिब्रो नभएको भन्ने सम्मका ठुला नेता हिजो अस्तिसम्म हामीले त्यसैले बोले सुनेको थियौँ, अहिले त्यो पार्टीको सक्सेसर होला, सभापति पो भइहाल्छ कि भन्ने अवस्थामा पुगेको छ हेर्नुहोस्। त्यस कारणले हेर, मान्छेले आफूलाई आत्मविश्वास आफैले आफैलाई जगाउने हो के। अब आत्मविश्वासै नभएका नेताहरूको अगाडि विद्या भण्डारी आउनु त एकदम राम्रो छ के, छैन अरूमा आत्मविश्वास, लेखेर राख्नु तपाईँ एमाले
तर यो दुई कार्यकाल र 70 वर्षको अवधिको जुन सन्दर्भ छ नि, यो अहिले आएर नयाँ फ्याट्ट कतैबाट निकालेको त होइन नि त। एमालेमा त हिजो यो त एमाले स्वीकारेको विषय हो नि।
होइन।
बिचमा यसलाई चाहिँ अलिकति भूमिगत जस्तो राखियो
तपाईँको हेर्नुहोस्, यो चाहिँ टेक्निकल हुन सक्दैन के, यस्ता कुराहरू टेक्निकल हुन सक्दैन। मान्छेले सोचे जस्तो है, त्यही त, यो टेक्निकल हुन सक्दैन।
कि त यो खारेज गर्नु पर्यो आउने विधान महाधिवेशनले।
हिजो अस्ति यो थियो, अब यही हुनुपर्छ भन्ने छैन। अब 400 भन्दा बढीको सेन्ट्रल कमिटी चाहिँ एमालेको है। अब एमालेको सेन्ट्रल कमिटी र चाहिँ अब प्रतिनिधि परिषदका मान्छेहरू जति पनि आउँछन् त्यहाँ है, उनीहरूको 2/3 बहुमतले यो विधान पारित गर्ने हो है। 2/3 बहुमतमा केपी ओली र केपी ओलीका सोच भएका र उहाँका चाहिँ विचारधारा लिनेहरू हुनुहुन्छ अहिले पार्टीमा, हेर्नुहोस् है। अब उनीहरूलाई तपाईँले कसरी चेन्ज गर्न सक्नुहुन्छ? यी पार्टीका नेता हुन्, पार्टी चलाएकै तिनीहरूले हो अहिले, सक्नुहुन्छ तपाईँ? त्यस कारणले तपाईँको हिजो अस्ति त्यही मान्छेहरू 70 राख्नुपर्छ भन्नेमा थिए, किनभने त्यहाँ त्यसोको बहुमत थियो, 70 वर्षभन्दा माथिकोलाई आउन दिनु हुँदैन भन्नेको बहुमत थियो, त्यो बेलाको एउटा अवस्था थियो, हेर्नु
तर हिजो त्यसो भन्नेहरू नै अहिले 70 छेउछाउ पुग्न लागिसक्यो फेरि।
पुग्न लागिसके। त्यसकारण हिजो अस्ति त्यसो भन्नेहरू अहिले 70 राख्नै हुँदैन भन्नेमा पुगिसके हेर्नुहोस्, एउटा एउटा त्यो कारणले पनि छ। दोस्रो कुरा चाहिँ उमेरले हुँदो रहन्छ, उमेरले मात्रै हुँदो रहन्छ। हामीले देखिसक्यौँ, नयाँ नयाँ शक्तिहरू पनि आए, नयाँ नयाँ दलहरू पनि आए, सबै आए, फस्दै गए, काम चाहिँ नि गर्दै गए, बिगार्दै गए, आफै बिग्रिँदै गए। त्यस कारणले नयाँले मात्रै हुँदो रहन्छ भन्ने पनि नेपाली जनतालाई परेको छ अहिले यतिखेर। हेर्नुहोस् भन्नु भने अब नयाँवालाहरूले के गरे भने नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्तो काम गर्न खोजे कि यसका नेता जस्तै हुन खोजे उनीहरू, जसरी हुन्छ सत्तामा जान खोजे होइन, नयाँ काम के पनि गर्न खोजेनन् होइन, भ्रष्टाचारहरू यो ढङ्गले यो देशमा भइरहेछ भनेर त्यसको रौँचिरा केलाउन खोजेनन्। भ्रष्टाचार भएका कार्यालयमा गएर दिनभरि प्ले कार्ड लिएर उभियो मात्रै पनि हुन्छ कि 2 घन्टा। ती नयाँ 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 दलका ती सांसदजीहरू भ्रष्टाचार प्रशस्त हुने कार्यालयहरू छ हेर्नुहोस्, यहाँ देशभरि छ, हामीलाई थाहा छ, नेपाली जनतालाई थाहा छ। त्यहाँ काम हुँदैन जनताको, त्यो पनि थाहा छ सबलाई। त्यहाँ एउटा प्ले कार्ड लिएर काम छिटो गर, भ्रष्टाचार नगर भनेर उभिने 1 बजेबाट 4 बजीसम्म बस। हेर्नुहोस्, त्यति मात्रै गऱ्यो भने ठुलो लेसन हुन्थ्यो कि यो देशमा यहाँ यहाँ भ्रष्टाचार भयो, आज यति खाए फलान ठाउँमा, आज फलान ठाउँमा यति खाए भनेर उजागर मात्रै त्यो पार्टीले गरिदिइरहे पनि कमसेकम नेपाली जनतालाई सुकुन हुन्थ्यो क्या। कमसेकम काम गर्न नसकिने हामीलाई जानकारी त दिएको छ नि, कस्तो राम्रो पार्टी रहेछ भन्ने त हुन्थ्यो नि। अब कस्तो छ भने
त्यो त केही गरौँ भनेर आएका राजनीतिक दल र नेताहरूको दिमागमा त्यो कुरा घुस्ला नि, नत्र त अलिकति माहौल छ, पुरानाहरूप्रति असन्तुष्टि छ, यसो चुनावमा उठ्यो भने जितिहालिन्छ, सांसद भइहालिन्छ, मन्त्री भइहालिन्छ भन्ने भावनाको भावनाले त्यो दिमागमा त आउँदैन होला नि त।
खोइ त उनीहरू के अरू के देखियो त? अब तपाईँ हेर्नुहोस्, अब साथीहरू नरिसाउनु होला होइन, म चाहिँ अब अमुक दललाई मैले कुनै हेपेर भनेको होइन, म एकदमै सम्मान गर्छु सबैलाई। तर अब त्यही काङ्ग्रेस एमाले जस्तो बेल घेर्ने, त्यही काङ्ग्रेस एमाले जस्तो जिन्दाबाद मुर्दाबाद गर्ने, तपाईँ सामान्य न्युजमा आउला, तपाईँले त्यसलाई कोर्स चेन्ज गर्न सक्नुहुन्न नि। कोर्स चेन्ज गर्नलाई तपाईँले यी अहिले भएका जुन सत्ताधारीहरू छन् यिनीहरूका भ्रष्टाचारका कुरा, यिनीहरूले गरेका बदमासीका कुरा, यिनीहरूले शासन सत्ता चलाउन नसकेका कुरा, यिनीहरूले डे टु डे जुन गर्नु पर्थ्यो जे जे काम त्यो गर्न नसकेका कुरा तपाईँ डे टु डे उजागर गर्नु न। फेसबुक छ तपाईँको बाबा, लेख्नुहोस् न तपाईँ त्यहाँ, यो छ, तपाईँ प्रमाण हुँदैन, सत्य तथ्यमा आधारित त तपाईँ राज्य सत्ता चलाइसक्नु भएको छ।
तर सत्य तथ्यमा आधारित होइन।
तपाईँ पार्टीमा निर्णय लिनुहोस्, तपाईँ देश र जनताको पक्षमा निर्णय लिनुहोस्, यहाँ यहाँ यिनीहरू चुक्या छन् भन्न सक्नुहोस् न। तपाईँले सदनमा त्यहाँ कराएको भन्दा ठुलो त यो हुन्छ। हेर्नुहोस्, मैले यो देखेको छु। अब उहाँहरू सडक छोड्नुभयो, हेर्नुहोस्, सामाजिक सञ्जाल छोड्नुभयो, वक्तव्य छोड्नुभयो, भाषणबाजी छोड्नुभयो, हेर्नुहोस् तपाईँहरू जस्तो टिभी सिभी पनि सबै छोड्नुभयो। कहाँ जानु भएको छ अहिले गएर भने त्यो चाहिँ नि संसदको बेलमा पुग्नु भएको छ। संसदको बेलमा त तपाईँ यति हुनुहुन्छ, हेर्नुहोस्, धेरैजना त हुनुहुन्न। अनि तपाईँले के गर्न सक्नुहुन्छ त्यहाँ गएर? तपाईँको ठाउँ त यो हो, आउनुहोस् यहाँ, जनताको ठाउँमा आउनुहोस्, त्यो पनि छोड्नु पर्दैन तपाईँले, त्यहाँ पनि गरिरहनुहोस्। र उहाँहरूलाई यो कुरा खै अब हामीले अब यो मान्छेले हामीलाई यसो भन्यो भन्लान् भनेर रिसाउलान्, नरिसाउनु होला होइन, तर चाहिँ उहाँहरूले पनि आफ्नो औचित्य साबित गर्न सडकमा आएर गर्नुपर्छ। हेर्नुहोस्, उहाँले त्यहाँभित्र बसेर उहाँहरूले औचित्य साबित गर्न किन सक्नुहुन्न भने पर्सेन्टमा उहाँहरू धेरै थोरै हुनुहुन्छ त्यहाँ के, त्यहाँ त ठुलो दलको महत्त्व हुने ल नै त्यसरी बनिएको छ, संविधानै त्यही छ, त्यहाँ त ठुलो दल हुनुपर्छ अनि मात्रै उसको वर्चस्व हुन्छ संसदमा। भोलि कसरी हुन्छ त्यो संसदमा त्यही लेभलमा पुग्ने भनेर यहाँ आउने ठाउँ त यहाँ होला नि। संसदले त तपाईँलाई सङ्ख्या त बढाइदिँदैन नि, बढाइदिन्छ र
संसदमा ठुलो दलको हैसियत बनाउन संसदमा उफ्रेर हुँदैन, जनताको बिचमा आउनु पर्यो भन्न खोज्नु भयो यहाँले।
हुँदैन। बास बास तपाईँ हिजो पार्टी बनाउँदाखेरि जनताको बिचमा आएर बनाएको पार्टी हो तपाईँले, हेर्नुहोस् अहिले तपाईँ त्यहीँ सीमित भएर बस्नु भएको छ। हेर्नुहोस्, अनि जनताले कसरी भन्छ, अनि नयाँ यी पुरानो शक्तिलाई फाइदा हुँदैन,
त्यो संसदीय भास भनेर त्यही भनेर भने होला नि केहीले, संसदीय भास,
अब त्यस्तै लाग्छ मलाई त। हेर्नुहोस्, संसदीय भासमा गएर डुब्ने भन्छ नि, हो त्यस्तै देखिरहेको छ अहिले, सही कुरा
किनभने त्यहाँ रहिरहँदा, सत्तामा रहिरहँदा संसद पनि त एउटा सत्ता हो,
हो नि
यहाँ सबै थोक भए जस्तो अनुभूत हुन्छ सायद।
हो।
अब एमालेमा देखिन खोजेको यो परिवर्तन जुन अहिले यहाँले व्याख्या गरिसक्नुभयो, यसबाट अरू राजनीतिक दलहरूले, पुरानादेखि नयाँ राजनीतिक दलहरूले केही रणनीति बनाउँछन् कि बनाउँदैनन्? चुनौती चाहिँ महसुस हुन्छ यहाँले भनिसक्नुभयो। अब उनीहरूले चुनौती त होला, तर त्यो चुनौती हुन्छ अब हामीलाई भनेर महसुस गरेर केही रणनीति बनाउला कि नबनाउला?
अब बनाउने कोसिस त गर्छन् होला, अलिकति गर्छन् पनि होला जस्तो लाग्छ मलाई। अब नेपाली काङ्ग्रेसको महाधिवेशन अब मलाई लाग्छ धेरै टाइम बाँकी छैन, उहाँहरूको पनि महाधिवेशन हुन्छ। उहाँहरू चाहिँ नि एकदमै प्रतिस्पर्धा गरेर चुनावबाट भोट हलाएर जिताउने एकमात्र पार्टी नेपाली काङ्ग्रेस हो। हेर्नुहोस्, उसको त्यो धेरै राम्रो, एकदमै स्तुत्य भन्छु म यसलाई है। उहाँहरूको नेतृत्व चयन गर्ने जुन तरिका छ त्यो धेरै नै प्रजातान्त्रिक छ, मोर डेमोक्रेटिक छ। हेर्नुहोस्, हगि। मान्छेले सडकबाट, मान्छेले आफ्नो अभिव्यक्तिबाट, मान्छेले आफ्नो चाहिँ क्षमताबाट जनताको भोट लिएर, भनौँ न कार्यकर्ताको भोट लिएर पोस्टमा पुग्न सक्ने ठाउँ छ के नेपाली काङ्ग्रेसमा हगि। कसैको चाहिँ के अरे चाहिँ आशीर्वाद नभए पनि त्यहाँ पुग्ने ठाउँ छ हगि। त्यसमा अझ बढी उहाँहरूले चाहिँ परिमार्जित गर्नुहुन्छ होला, अझ मोर डेमोक्रेटिक बनाउनुहुन्छ होला उहाँहरूले, मलाई यस्तो लाग्छ। त्यसै गरी अब नयाँ नयाँ शक्तिहरू जो हुनुहुन्छ उहाँहरूले पनि अब 84को नजिकै आउँदैछ 84, त्यसको लागि उहाँहरूले पनि अब आफूलाई परिमार्जित गर्नुहुन्छ होला, जनताको बिचमा जानुहुन्छ होला होइन, र उहाँहरूले चाहिँ नि अब धेरै कुराहरूमा आफूलाई चाहिँ चेन्ज ल्याउनुहुन्छ होला भन्ने पनि मलाई लाग्छ। र नेकपा एमाले पार्टीभित्र चाहिँ तपाईँको विद्या भण्डारीको आगमनले नेकपा एमालेका कार्यकर्ताहरूमा चाहिँ उत्साह थपिएको छ, घटेको चाहिँ छैन।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता बाबुराम दाहाल। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर HD। नमस्कार।